मेरा लोग्ने ब्रिटिस आर्मीमा जागिर भएर गएको अहिले 11 वर्ष बित्यो। घरमा भएका दुई छोरीलाई बोर्डिङमा बोर्ड्स गरेकी छु। म केही गर्दिनँ, बसी बसी खान्छु। घर बनाएर बाँकी रहेको करेसाबारी छ, तिनै फुल गोडमेल गर्छु। प्याज, धनियाँ, काउली, सिजनल तरकारी रोप्छु। बजारमा तरकारी किन्नु जानु पर्दैन। पछिल्लो समय श्रीमान छुट्टीमा आउँदा एउटा टिपर किनेर जानुभयो। गाउँमा सामान ढुवानी गर्ने गाडीहरू उति साह्रो थिएनन्। त्रिशुलीको बालुवा मात्रै बोक्दा पनि फाइदा हुँदो रहेछ। 26 लाख नगद बुझाएर बाँकी पैसा ब्याङ्कबाट लोन लिएको थियो। दिनकै 4-5 हजार आम्दानी छ। साँझ परेसी चालक बिकी तामाङ आउँछ, पैसा बुझाउँछ, जान्छ। सोझो छ चालक पनि। मलाई इमान्दार मान्छे असाध्यै मनपर्छ। खेतीपाती अरूलाई कमाउन दिएको थियो। म पनि केही समय उतै लन्डनमै बसेकी थिएँ। यतातिरको व्यवहार बिग्रने सम्भावना देखेर श्रीमानले गल्छीमै बस भन्नुभयो। छोरीहरू च्यापेर आए। गल्छीको घर सडक छेउमै छ। चालक गजुरीको। सधैँ टिप्पर आँगनमा राखेर ऊ घरमा जान्छ। खाजा खान र गाडी चढ्नु भनेर तलब बाहेक उसलाई दिनको 300 दिइने गरेको छ। एका बिहानै आइपुग्छ। ककसको ढुवानी गर्ने ऊ आफै व्यवस्थापन गर्छ। अलि सोझो छ केटो। एक महिना अगाडि एउटा पुलको लागि बालुवा गिटीछड सिमेन्टको ढुवानी उसैले पारेको थियो। बेलुकी निकै अबेर हुने भयो भने फोन गर्छ। घरको मूल गेट खुलै राखिदिन्छु। कुन्नी कति बेला गाडीभित्र होल्छ अनि टिपरमै सुत्छ। बिहान झिसमिसेमै चिया खाजा लगिदिन्छु, खाएर निस्कन्छ। असाध्यै मेहनती छ। यस्ता मेहनतीले श्रीमती पनि सजिलोसँग पाल्छन्। भर्खर 21 वर्षको भएमा साउनी भन्छ। तामाङको बच्चा खाइलाग्दो छ। कमाएको पैसा पनि कुनै हिनामिना गर्दैन। सबै टिपको हिसाब बुझाउँछ। गाडी बिग्रियो, टिप पाइएन, यसो त्यसो गुनासो गर्दैन। जे दियो हात थापेर खान्छ। बाबुआमा गरिब छन् रे। कहिलेकाहीँ तिउन तरकारी फलफुल पठाइदिन्छु। 15 दिन अगाडि त्रिशुलीबाट कालो दाल किनेर ल्याइजा भनेको 2 पाथी ल्याएछ। एक पाथी लैजा भनेर दिए। चामल तेल आफै किनिदिन्छु। कहिलेकाहीँ चाउचाउ 1-2 कार्टुन किनिदिन्छु, लैजान्छ। बाबुआमा खुसी छन् रे। 2 महिना मात्रै भयो बिकीलाई राखेको। पहिलाको चालक अलि बुढो थियो, अल्छी पनि त्यस्तै, अराएको मात्रै गर्ने। आफ्नो विवेकले काम नगर्ने पुरुष काम छैन, हटाइदिए। अनुहार पनि घिनलाग्दो थियो, मुख गनाउने वास्स। कहिलेकाहीँ त बिहानै लोकल कोदाको पिएर आउँथ्यो। बेलुकी गाडी आँगनमा नहुलेसम्म डर लागिरहन्थ्यो। यो बिकी त भाग्यले पाएको। सफा सुग्घर गर्छ, गाडी पनि चम्काउँछ, आफू पनि चिटिक्क परेर हिँड्छ। एक दिन फोन गरेर पनि राति 12 बजीसम्म आएन। पिर लाग्यो, फेरि फोन गरे। आइसकेर पनि गाडी आँगनमा हुलिसकेछ। राति तल आँगनमा हेर्छु, बिचरो टिप्परभित्र कसरी सुत्यो होला यो जाडोमा जस्तो लाग्यो। राजमार्गमा नाइट बस कुदिरहेका थिए। छिमेकी पनि चकमन्न सुतिसकेका थिए। माथि गल्छी चोकमा आगो बालेर केही मान्छे हल्ला गरेको सुनिन्थ्यो। तल ओर्लिए आँगनमा। बिकी चालक क्याबिनमा लुगा फाटो मिलाएर सुत्न लागेको रहेछ। बोलाए। त्यो दिन अलिक जाडो थियो। बेलायतदेखि नै बेलुकी कहिलेकाहीँ अलिकति पिउँथे, श्रीमानले सिकाएका। उतैबाट आउँदा ड्युटी फ्रीबाट 4 बोतल ल्याएकी थिए। कहिलेकाहीँ दिक्क लाग्छ। उता लन्डन हुँदा श्रीमानसँग नाइट क्लब गएको याद आउँछ। अरू पनि के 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 याद आउँछ। याद मात्रै आएर पो के गर्नु? कल्पना, चाहना, इच्छा, आकाङ्क्षा, जीवन, जिन्दगी, जवानी सबै सबै दबाउनु पर्दो रहेछ हामी स्त्रीले। झन् छोरीहरूलाई बोर्डिङ बोर्ड्स गरिदिएपछि कस्तो एक्लो फिल हुन्छ। आधा रातको त्यो धीमा उज्यालोमा बिकी हाफ प्यान्ट लगाएर सुत्न लागेको रहेछ। चिसोले कामो होला भनेर भुवादार मलमलको ब्ल्याङ्केट बोकेर आएकी म एकछिन त अक्कमक्क भएँ बिकीको सुडोल तिग्रा देखेर। उसले पनि अलिक लाज मान्यो र हत्तपत्त तौलियाले छोप्यो छोप्नुपर्ने ठाउँ। पैसाको बिटो हातमा थमायो मेरो। उसले सोचेछ म आजको टिप्परको हिसाब किताब बुझ्न आएँ कि भनेर। उसले माथि क्याबिनबाट नै पैसा गनेर दियो।
ठ्याक्कै 9000। कस्तो कुरा गर्न मन लाग्यो आज उसँग। नजिकबाट हेरेको मैले उसलाई आजै हो। आँगन छेउमा बलेको धीमा उज्यालो लाइटमा उसको मुखाकृति स्पष्ट देखे। कस्तो सफा छ यो केटो, कतै दाग धब्बा मैलो केही छैन। कपाल पनि कस्तो कर्ली परेको, मङ्गल भएर पनि बाहुन जस्तो। पहिलाको चालक त वरिपरि जानै नहुने गनाउँथ्यो। बिकी असाध्यै सफा, भर्खरको उर्लदो वयसको पुरुष हो बिकी। उर्लदो वयसका पुरुषको शरीरबाट एक प्रकारको बेग्लै मादकता बास्ना आइरहेको हुन्छ। बरु मैले हुस्की पिएकी थिएँ, थाहा पाएँ भने के गर्नु? बिकी, हजुर, म पैसाको हिसाब माग्न आएकी होइन नि लाटा। ठिक छ नि साउनी, बिहानै टिप गर्न जानु छ, यत्रो पैसा किन बोकेर हिँड्ने भनेर हो। के खायौ त? माथि नारायण दाईको होटलमा भात खाएको। जाडो भएको छैन तिमीलाई? छैन नि। यस्तो चिसोमा झन् हाफ पाइन्ट लाएर बसेको? पख, म माथिबाट ट्र्याक सुट लगाइदिन्छु। म माथि पुगेँ। श्रीमानलाई भनेर किनेको एउटा नयाँ ट्र्याक सुट दराजमा थियो। दराज खोले, प्लास्टिकमा प्याकिङ गरेको थिएँ। खोले, यसो हेरे, राम्रो कलरको छ, सुहाउँछ बिकीलाई। अलिकति एक पेक थप्न मन लाग्यो फेरि। सोचे, आ के भयो त, मेरो जिन्दगी मेरो मर्जी, म आफ्नो इच्छाले बाँच्ने पो हो। तल बिकी मलाई कुरिरहेको होला, कस्तो खाइलाग्दो छ बिकी। लजालु छ अलिकति, तर उसको शरीर त बाफ्रे। खै किन पो आज मलाई बिकीको किन यति धेरै माया लागेको? पिएर पो हो कि? नहोला त्यस्तो त, पिएपछि पुरुष पनि यस्तै मातिने होला न है। के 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 गरौँ गरौँ जस्तो, हाँसु जस्तो, नाचु जस्तो, गाउँ जस्तो। झ्याल खुल्लै थियो, त्यतैतिरबाट बग्दै आएको चिसो हावाले गालामा छोएर भाग्यो। माथि झ्यालबाट बिकीलाई क्याबिनमा देखिन्छ। उसलाई थाहा छैन मैले उसलाई हेरिरहेको छु भनेर। क्याबिनको बत्ती बालेर एउटा कापीमा के के लेख्दैछ ऊ। उसको सुडोल शरीरमा मेरो आँखा मात्तिएर उसैतिर तीर हान्छ। आँगनमा एउटा वैशाले भरिएको युवा एक्लै छ। म माथि छु। आज अर्कै तरङ्ग दौडिरहेको छ शरीरमा, यस्तो तरङ्ग जो पहिला कहिल्यै भएन। झ्यालबाट निष्फिक्री बिकीलाई हेरिरहेको छु। रात चकमन्न छ। बिकी कहिले कापीमा लेख्छ, कहिले मोबाइल चलाउँछ, कहिले झ्यालबाट यसो बाहिर हेर्छ। ऊ पक्कै पनि मलाई नै कुरे जस्तो लाग्छ अहिले। मात चढेको बेलामा यो मनले के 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 कस्तो कस्तो सोच्दो रहेछ। आज आफैलाई अनुभूति भयो। पुरुषहरू नसामै मातिएर छिल्लिएका कुरा गर्छन्। श्रीमान नसा पिएकै बेलामा कस्तो मातिनुहुन्थ्यो। साँच्ची बिकीलाई पनि एक पेक पिउन दिउँ कि क्या हो, जे त पर्ला। बिचरा जाडोमा लगाओस् एक पेग। आखिर त्यसको पनि शरीर, त्यसको पनि मन, त्यसको पनि पैसा, के भो त, पियोस्। माथि नै बोलाएर पिउ भन्छु, तर लजालु छ। म लाज मान्नुपर्ने, ऊ चाहिँ लजाउँछ मोरकाले। रातको 12 बजेर 17 मिनट गयो। बिकीलाई एउटा अप्पोको मोबाइल किनिदिएकी थिएँ 2 हप्ता अगाडि। धेरै पढे लेखेको छैन, तर सबै एप्लिकेसन चलाउँछ। निहालेर हेरे माथिबाट। ऊ मोबाइलमा के के फिल्म हेर्दैछ। सोझो सम्झेकी थिएँ, तर कस्तो चलाख रहेछ बिकी। ओहो, म त विस्मित भएँ। जिउ नै ढक्क फुलेर आयो। फेरि अर्को एक पेक थपे। बिकीलाई रेडी गरेको लुगा पुर्याउन तल ओर्लिए। गएर क्याबिन झ्याल ढकढकाए। बिकीले टिप्परको क्याबिन खोल्यो। मैले लुगा दिएँ। उसले लुगा समात्यो। उसले केही बोलिदिए हुन्थ्यो भनेर सोचेकी थिएँ, केही बोलेन। ऊ झ्यालमाथिबाट मलाई हेर्दैछ। उसको आँखामा मेरो आँखा जुध्न पुग्यो। ऊ लजायो। मलाई अघि नै थाहा थियो ऊ लजाउँछ भन्ने। म नाइट गाउनमा थिएँ। एउटा बर्कोले छाती छोपेकी थिएँ। यति जाडोमा अलिक न्यानो लुगा लगाउन पर्थ्यो, तर मैले जानाजान लगाइनँ। छाती अलि खुलै राखेकी थिएँ। आँखामा गाजल पनि थियो। ओठमा गुलाबी कलरको ब्रान्डेड लिपस्टिक पनि लगाएकी थिएँ। मैले चाहेकी थिएँ उसले छातीमा हेरोस्। नभन्दै हेऱ्यो बिकीले मेरो छातीमा। उसले हेरेपछि उसलाई पत्तै नहुने गरेर मैले छातीको बर्को अलि तल झारेँ। ऊ झन् लोभिएर हेर्न थाल्यो। कस्तो खुसी भएँ म। अर्कै उन्माद, अर्कै रमाइलो, अर्कै अर्कै तरङ्ग मगमगायो शरीरमा। ऊ माथि थियो, म तल थिएँ। राजमार्गमा लगातार चलिरहेको गाडीको ध्वनि पनि रातको निस्तब्धतामा चर्को सुनिन्थ्यो, बिकी लगाउन लुगा, जाडो भो भनेर ल्याइदिए जान। भोलि लगाउँछु नि, हुन्न साउनी? हुँदैन, अहिले नै लगाऊ। हस्, एकैछिन है त। बिकी क्याबिनको झ्याल आधा खोलेर अलि भित्र पस्यो। म तल टिप्परको छेउमा उभिरहेँ। मनले माग्न थाल्यो उसले लुगा फेरेको हेरौँ र उसँगै न्यानिएर क्याबिनमा सँगै बसौँ। अलिकति कुर्कुच्चा उठाएर माथि हेरेँ। ऊ अलि लजायो, लुगा फेर्यो, न्यानो भएर झ्यालबाट हेरेर मुस्कुरायो। मलाई खुसी लाग्यो, जे होस् मैले भनेको मान्यो, मेरो इच्छा राखिदियो। बिकी, तिमीलाई न्यानो भयो, अब म सुत्न जाउँ? हस्, म पनि सुत्छु। केही खाने मन छ? भर्खरै खाना खाएको हो, भोक छैन। मैले किनिदिएको मोबाइल मन पर्यो नि तिमीलाई? एकदम मन परेको छ, सबै साथीहरूको भन्दा मेरो राम्रो रे। जतन गरेर राख, नहराऊ, कसैलाई छुन नदेऊ। हस्, खोल पनि हाल्छु भोलि। मन परेको फिल्म डाउनलोड गर न, माथि वाइफाई छ। हो र? भोलि अलिक छिटो हुन्छ, 2 टिपपछि फ्री। भोलि अलि छिटो आऊ, त्रिशुलीबाट फ्रेस माछा पनि ल्याऊ है। माथि उक्लिए। कोठाभित्र आएपछि पो चिसो लाग्यो। म स्त्री मेरो चाहना भन्न बन्देज छ। मैले मनको कुरा भने भने म उताउली हुन्छु, नत्र म उसको मालिक नि, म जे पनि गर्न सक्छु। उसको शरीरसँग खेल्न सक्छु, उसलाई भन्न सक्छु म के चाहन्छु। शारीरिक भोकभन्दा मानसिक भोक झन् तीव्र हुँदो रहेछ। म जे नि सोच्न पाउँछु, मेरो मन, मेरो मर्जी, मेरो शरीर, मेरो खुसी। मानिस बाहिर स्वतन्त्र नभए पनि आफ्नो मनभित्र त स्वतन्त्रताले बाँच्न पाउँछ। ओछ्यानमा त कमसेकम स्वतन्त्र बाँच्न देऊ मनुष्यलाई। मलाई के को डर, अरूलाई के मतलब? म फोन गरेर अहिले नै उसलाई यो पलङमा सुताउन सक्छु। मेरो इच्छा कसले के गर्छ मलाई, कसको किन रोकटोक? कमसेकम स्वतन्त्र सोच्न त पाउँछु नि। बत्ती निभाए। अघि नै बालेर राखेको हिटर नजिक बसे। रातको 1 बज्यो। बाहिरको एकान्त सन्नाटाले आफैले चिथोर्न थाल्यो। भोलिको कल्पनामा डुब्न थाले। भोलि त बिकी माथि नै आउँछ। आहा, ऊ पहिलोचोटि माथि आउँदैछ मेरो अगाडि। उसलाई यही मोटो सोफामा राख्छु, माछा फ्राई गरेर खुवाउँछु, मान्यो भने हुस्की पनि खुवाउँछु। पिउँछ होला नि। अहिलेको युवा ठिटो, बैसले बलेको धपक्कै, कस्तो हिस्सी परेको छ नि मोरोकाले। हाँस्दा पनि कस्तो राम्रो देखिँदो रहेछ। मन पर्यो। उसको युवा छातीमा एकचोटि छाम्ने इच्छा छ। के भन्ला मलाई, के सोच्दो होला? मैले भनेको मान्छ होला नि पक्कै। रात लम्बियो, निन्द्रा पटक्कै लागेन। पलङ छेउमा राखेको एक गिलास पानी पिएँ। खुट्टा तातेन निकै बेरसम्म। झ्याल खोलेर हेरेँ। आँगनमा टिप्पर दिनभरको थकाइले मस्त निधाए जस्तो देखिरहेको छ। टिप्पर चालक बिकी सानो लाइट बालेर क्याबमा मस्त सुतिरहेको छ। खुसी लाग्यो, ऊ त्यही लुगामा झप्किएछ। सिरानी कस्तो अग्लो बनाएछ। मोबाइल हातमै देखे। मोबाइल हेर्दा हेर्दै निधाएछ बिचरा। माया लाग्यो। खै के भएको छ मलाई आज कुन्नी? बिकीको मुहार हेरिरहे। उसले बिस्तारै सास फेरेको पनि देखिन्छ माथिबाट। ऊ निधाएको हेरिरहे। एकहोरो हेरे। कल्पना गरे के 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 के। भोलि म बिकीलाई हुस्की पिलाउँछु, मसँगै सुताउँछु, के थाहा कसलाई। माछा उसलाई असाध्यै मिठो लाग्छ। माछा र हुस्की दुवैजना खाने। अनि अनि के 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 के। यति सोच्दैमा मलाई खै के भएको यस्तो? किन यति धेरै मात लागेको मलाई? हिस्टेरिया भनेको यही हो त? बिकीलाई उठाउँ जस्तो नै लाग्छ, तर फेरि के बहाना गरेर उठाउनु? तर डर लाग्यो भन्छु नि। त्यति भने त उसले पत्याउला। लोग्ने सम्झिए। ओहो, छोरीहरू त पुरै बिर्सिएछु, शून्य भएछु। म किन यस्तो अनैतिक सोचिरहेको छु आज? बिकी मेरो चालक त हो भने भइहाल्छ नि मनको कुरा। मलाई के को छेकथुन, के को डर? ऊ मेरै नोकर त हो। म जे मन लाग्यो नि गर्न सक्छु, भन्न सक्छु। उसको ज्यान मेरो जागिरले त पालिएको हो। मैले जे भने पनि उसले नाइनास्ती भन्न पाउँदैन। ऊ मेरो अधीनमा रहेको मान्छे हो, मैले पालेको। उसलाई माया गर्ने अधिकार पनि छ र घृणा गर्ने अधिकार पनि। छि, म स्त्री यति कमजोर, किन फुलाउन सक्दिनँ म आफैलाई? के भन्लान् मेरा लोग्नेले थाहा पाए भने? चालकसँग लसपस। ए, जेसुकै भनुन्, तिनी पनि मलाई झुक्याई झुक्याई कति केटीसँग सुतेका छन्। मोबाइल चेक नगरेको हो र मैले पनि। एउटी नारायणघाटकी तिमिल सिनाकी छोरी थाप्री भन्दा हुरुक्कै हुन्थे। के थाहा, ऊ पनि उतै त छ अहिले पनि। नाम मात्रैको पोइ छ उसको। सबै व्यवस्थापन गरिदिने त मेरै बुढा त हुन्। म मात्रै सती सावित्री बन्नुपर्छ भन्ने छ र? बुढा, तिमी पनि इमान्दार छैनौ। म मात्रै किन इमान्दार बनेर आफूभित्रको चाहनाको ज्वाला निभाइरहँ? मलाई पनि जल्न मन लाग्छ नि। आखिर मेरो पनि त तन हो, मेरो पनि मन हो। कति धेरै समय भइसक्यो म भित्रको प्यास नबुझेको। पुरुषहरू बाहिर सहार्ने अनि स्वास्नीहरू तिनकै माया ममता र सम्झनामा आरती गरिरहनु पर्ने। मलाई माफ गर बुढा, अब म तिम्रो मात्रै रहन्न। स्त्रीहरू कुनै दासी होइनन्। सुश्री सम्पत्ति भएर यस शताब्दीका कुनै स्त्री बस्न चाहन्नन्। मलाई माफ गर बुढा, म भोलि यति बेला बिकीको अँगालोमा बाँधिएकी हुन्छु। तिमी पनि उता रमाइलो गर, म केही भन्दिनँ। आँखा अगाडि अर्को सौता नहाल, बस यति भए पुग्छ मलाई। रमाइलो गर्न जानिनँ मैले तिमीले जस्तो। दुई लालाबाला छोरीहरू हुर्काउँदैमा मैले यौन र सुखभोग बिर्सिएछु। बिहान एकैचोटि बिउजिएछु। झलमल्ल घाम लागिसकेको थियो। झ्याल खोलेर हेरेँ। राति नै उठेर गाडी लिएर गएछ बिकी। आज त्यसलाई एक कप चिया दिन पनि सकिनँ। मोबाइल हेरेँ, उसको दुईटा मिसकल आएको रहेछ। नुहाए तातो पानीले। फोन गरेको ऊ धुन्चे पुगेको रहेछ टिपर लिएर। फर्कदा त्रिशुलीको आलो माछा ल्याउनु भने। आज उसले माथि नै आएर गीत डाउनलोड गर्ने भनेको छ। खोइ किन पो आज लागेको घाममा मादकता छ। आज घर नै किन रमाइलो लागेको छ। आफैलाई एउटी चञ्चल चुलबुले अविवाहित नारी जस्तै सम्झेकी छु। ब्यागमा पैसा गनेको 1,80,000 जम्मा भएछ। दिउँसो बुढाले फोन गरे, छिटो ब्याङ्कको लोन चुक्ता गर्नु भनेर। नयाँ चालक बिक्कीले राम्रै पैसा बुझाइरहेको छ। भन्दा खुसी हुनुभयो। मिल्छ भने तल्लो फ्लाइटमा उसलाई एउटा रुम दिनु भन्नुभयो। हस् भने। पैसाको हिसाब किताब बुझाएको श्रीमान मक्ख परे। पैसा नै पैसा नै सबैभन्दा प्यारो रहेछ दुनियाँमा जस्तो लाग्यो। म लाउरेकी स्वास्नी, सबै थोक छ, सम्पन्न छु, कुनै कुराको पनि अभावमा बाँचेको छैन। तैपनि म भित्र कता कता के नपुगेको जस्तो भइरहन्छ। अरूको पोइ दसैँ तिहारमा छुट्टी मिलाएर आउँछन्, तर मेरा भने यस्तै हो। तिनलाई स्वास्नी नचाहिए मलाई पनि किन तिनी चाहियो? बेला बेलामा पैसाको हिसाब बुझायो, सुन्यो, त्यसमै मक्ख पर्यो। बिकी टिप्पर लिएर आइपुग्यो। झम्के साँझ भएको थियो। म उसैको प्रतीक्षामा थिएँ। टिप्परबाट ओर्लियो ऊ। आज 11,000 बुझायो मलाई। आलु माछा 5 किलो ल्याएछ। वरिपरि कम्पाउन्ड भएको घर कसैले देख्दैनथे। मैले माथि हिँड भने। चारैतिर हेऱ्यो उसले, अलिक डरायो। 2 महिना भयो ऊ अहिलेसम्म माथि म बसेको फ्ल्याटमा गएको छैन। गीत डाउनलोड गर्ने भनेको होइन, हिँड माथि जाउँ। साउनी, अहिलेसम्म माथि नगएको कसैले देख्यो भने नि? किन चिन्ता, मेरो घर मेरो मर्जी, तिमी मेरो चालक। अनि मान्छेले कुरा काटे भने आमै, कसैको साहस छैन, आऊ। ऊ र म माथि फ्ल्याटमा आयौँ। माछा छिल्कन लगाएँ मैले। असला माछा रहेछ, लामो सलक्क परेका। गोसाइकुण्डदेखि बगेर आएको चिसो पानीमा खेलेका माछा हेर्दैमा पनि स्वादिला देखिन्थे। तल मूलगेटमा ताल्चा मारेर आए आफैले। माछा छिल्किएर सकायो बिकीले। उसको हातमा तौलिया र स्याम्पू दिए। तातो पानीमा मजाले नुहाउ बिकी भने। ऊ अलिक लजायो, बाथरुमभित्र छिर्यो। म हुस्की तयार गर्न लागेँ। अलिकति तोरीको तेल राखेर माछा प्यानमा फ्राई गरेँ। दुईटा ग्लासमा हुस्की हालेँ। ऊ नुहाएर बाहिरै उभिरह्यो। मैले भित्र आऊ भने, आयो। उसलाई मसँगै सोफामा राखेँ। भान्सामा खाना पाक्दै थियो। मोबाइलमा पासवर्ड हालिदिएँ। दुईटा गिलासमा हुस्की देख्यो उसले। मैले भने, बिकी आज धेरै चिसो छ, माछा र हुस्की खाने है। ऊ अलिक लजायो। मैले भने, तिमी पिउँछौ नि? ऊ केही बोलेन। पिउन अलिकति, तिमी र म मात्रै त हो नि, के को लाज, तामाङको छोरो कस्तो लजाएको हो। यति भनेपछि उसले ग्लास समात्यो। एक ठुलो पेग बनाइदिएकी थिएँ। माछासँग खुब रमाएर पियो उसले। गीत डाउनलोड गरिदिनु न भनेर मोबाइल दियो मलाई।
ऊ माछासँगै मजाले पिउँदैछ। मलाई पनि कस्तो झुमझुम भयो। उसको मोबाइलमा नेपाली चलचित्रको गीत डाउनलोड गरिदिन थाले। गीतहरू डाउनलोडसँगै उसले मोबाइलमा राखेको अर्कै रमाइलो खालको चलचित्रमा आँखा पुग्यो मेरो। खोलेर हेरेँ, कस्तो नयाँ खालको रहेछ। नसाले मातिएको बेला झन् त्यस्तो चलचित्र। बिकी, तिमीलाई कस्तो भइरहेछ? मलाई त मजा आयो। पहिला पहिला पनि पिउँथ्यौ? बाहिर त धेरै पिउँदिनँ, आमाले बनाएको जाँड चाहिँ खान्छु। बाहिर कहिल्यै पिएनौ? सत्य कसम छैन। केटीसँग बसेर पिएको छैनौ कहिले नि? छैन, पहिला त पैसा हुँदैन थियो, अहिले पो काम पायो। तिमीलाई साउजीले तल फ्ल्याटमा रुम दिनु भन्नुभएको छ, बस्ने हो? भइहाल्छ नि, बिहे गरेको छैन, म एक्लो त हो। कहिले बिहे गर्छौ? बिहे गर्न मन लागेको छैन? गर्ने हो, बाजा बजाएर गर्ने हो। ल, भोलिदेखि तिमी टिप्परमा सुत्न पर्दैन। भाडा कति लिनुहुन्छ? धेरै महँगो भए म घरमै जान्छु। फ्रीमा हो, तिमीसँग किन पैसा लिन्छु मैले? हाँ लाटा बिकी, एउटा कुरा भनौँ? भन्नु न। तिमी अलि लजाएको हो? होइन नि, अघि नपिउँदा चाहिँ हो, अहिले चाहिँ होइन। मलाई हेर न सिधा आँखाले, मलाई लागे जस्तो छ त। खै के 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 बोलेछु मैले। बिकीको मोबाइलको फिल्म आफै प्ले हुँदै गयो। ऊ पनि लाजले रातो भयो। साउनीले यस्तो फिल्म देख्नुभयो भनेर म पनि लाजले भुतुक्कै भएँ। मन थाप्नै सकेन। बिकीको शरीरमा आगोको राप दन्किरहेको जस्तो न्यानो अनुभूति भयो। त्यो निस्तब्ध रातमा एकै कोठामा ऊ र म मात्रै। झ्यालबाट चिसो आयो, बन्द गरिदिए। एउटा रमाइलो धुन गुन्जियो। बाहिर आकाशको जुनेली पनि कतै थामिए जस्तो। एकान्त यति मिठो हुँदो रहेछ कि पहिलोचोटि अनुभव भयो। एउटा पुरुषको अगाडि आज मातले मातिन मन लाग्यो। बिकी सोफामा थियो। म चाहन्थेँ उसले मलाई आक्रमण गरिदियोस्, मलाई छोइदियोस्, मलाई अँगालो हालोस्। माछा र हुस्कीले ऊ यति बेला वैसको घोडा जस्तै हिनहिनाउँदैछ। म भित्रभित्र एउटा अग्निदह ज्वालामुखी उकल्दैछु। यो के हो? बासना मात्रै हो या माया पनि? अनेकौँ प्रश्नहरू आउन थाले। बिकी नजिक गएँ म, उसको सामु उभिएँ र उसलाई हात दिएँ। ऊ अलिक अच्कियो। उसले मलाई समाउने साहस गरेन। म मातले मूर्छित थिएँ, आफै मदहोसमा थिएँ। मैले उसको हात समातेँ, गालामा मुहाई खाएँ। मेरो सास एकदम बढेर आयो। आफैले आफ्नो धुकधुकी थाम्न नसक्ने भएकी छु म। मलाई उसैको सामु सर्वाङ्ग पल्टन मन लाग्यो। अब एकैछिन पनि अबेर भयो भने म आफै पग्लिन्छु। ऊ उभियो, म उसैको सामु उभिएँ। दुवै हात दिएँ मैले उसलाई, आफ्ना कोमल हात समाउन दिएँ। म बेहोस जस्तै थिएँ। मैले उसको छातीमा आफ्नो शरीर राख्न खोजेँ। ऊ उभिएको स्थानबाट अलिक पर अच्कियो। मलाई ग्लानी फिल भयो। यो कस्तो पुरुष हो, किन मलाई स्पर्श गर्दैन? अति भयो, मैले अपमान सम्झेँ। त साला तल्लो जातको ड्राइभरलाई ओछ्यानसम्म ल्याएर गल्ती गरेछु भन्दै दाहिने हातले गालामा एक चट्कन तताएर हाने। उसको आँखाबाट आँसुको टप्का चुहिएर गालाको भिर हुँदै बग्न थाले। केही बोलेन, चुपचापले उभियो, निशब्द भयो। फेरि सोधे, बिकी, तिमी पुरुष हौ कि आइमाई हौ? पुरुष हुँ, तर आफ्नो प्रेममा र आफ्नो कर्तव्यमा अडिग। के तिम्रो गर्लफ्रेन्ड छ? छ, हाम्रो यो दसैँमा प्वाङ राखेको। म उसलाई धेरै माया गर्छु। मेरो पनि लोग्ने छ नि, के फरक पर्यो त? बिकी आऊ, मलाई सम्हाल, मजाले सम्हाल। हुँदैन, पाप लाग्छ। हाम्रो तामाङ जातमा बिहे गर्न भनेर सगुन साटासाट गरेपछि ऊ मेरी माया हो, ऊप्रति विश्वासघात गर्दिन। मलाई असाध्यै गाह्रो भयो। उसलाई चट्कन दिएको हात दुख्न थाल्यो। शरीरमा अघि नै पलाएको यौवनको उन्माद चिसो र शिथिल भइसकेको थियो। Sorry, I am very sorry Biki. उसँगै म पनि रोएछु। बिकी तल जान्छु भन्यो। म उसलाई तलसम्म पुर्याउन गएँ। उसले टिप्परको क्याबिनको ढोका खोल्यो। मैले भने, नरिसाउ है बिकी, बिन्ती, बरु तिम्रो गर्लफ्रेन्डलाई पनि यहीँ लिएर आउन है। उसले हस् भन्यो। ऊ नरिसाइदिएकोमा म खुसी भएँ। रात आफ्नै पाराले घर्किरहेको थियो। माथि आइसकेपछि पनि फेरि झ्यालबाट हेरेँ, हेरिरहेँ। उसलाई पिटेको हात दुखिरह्यो। उसले एक वचन पनि फर्काएन, केही भनेन। आखिर एउटा सामान्य चालक न थियो ऊ, तर ऊ रोयो मात्रै।
उसको नुनिलो आँसु त्रिशुली जस्तो निर्मल देखे। आफैलाई धिक्कारे, आफैसँग रिसाए म आज। निन्द्रा परेन। फेरि एक पेग लिए। अहिले आफ्नै आँसु पिरहे जस्तो लाग्यो। ऊ निदाइसकेको थियो। कस्तो शान्त मान्छे रहेछ ऊ, बुद्ध जस्तै। फेरि मन पर्यो, तर उसको प्रेम देखेर मलाई कता कता जलन भइरह्यो रातभरि।